तपाईहरु कोरियामा नयाँ हुनुहुन्छ, तपाईहरु नेपाली राजदूतावास कसरी जाने भनेर अल्लमल्ल पर्दै हुनुहुन्छ भने तपाईहरु ढुक्क हुनुहोस्, धेरै अल्लमल्ल पर्नु पर्दैन। म तपाईहरुलाई पैदल पनि सजिलैसँग नेपाली राजदूतावास पुगिन्छ भन्ने कुरा यो भिडियोबाट सम्प्रेषण गर्दैछु। तपाईहरुलाई अप्ठ्यारोमा काम लाग्न सक्छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। कुनै बेला तपाईहरुलाई यस्तो समस्या आउन सक्छ, तपाईहरु साथीभाइहरूको साथ सपोर्ट पाउनु पनि गाह्रो हुन्छ, समयानुकूल पर्दैन नेपाली राजदूतावास पुग्नको लागि। सर्वप्रथम त तपाईहरु मेट्रो 4 नम्बर लाइनबाट हानसङ यादे इप्कु अर्थात् हानसङ यादे स्टेसनसम्म तपाईहरु ट्रेनमा जानुपर्छ। त्यस पछाडि त्यहाँबाट एक्जिट नम्बर 6बाट बाहिर निस्के पछाडि कसरी जानुपर्छ, सजिलो जाने तरिका यो हेर्नु। कति खतरनाक भएको के रुख है, वाउ, कस्तो खतरनाक छ है प्रकृति, वाउ। यो कुन खालको वातावरण, समय मौसम परिस्थिति अनुसारका यी वातावरणहरू एकदम रङ्गिएको छ यतिखेर। हेलो हेलो, सम्पूर्ण आफन्तजनहरू, शुभचिन्तकहरूमा एकमुष्ट नमस्कार भन्न चाहन्छु। यतिखेर हामी यसो वनपाखा निहाल्दैछौँ, प्रकृतिसँग रमाउँदैछौँ हामी। खतरनाक छ है दाइ। आज धेरै लामो समय पछाडि दाजुभाइको छुट्टी संयोग मिलेको छ है दाइ। आज जीवन दाइ र म आज सँगै छुट्टी भएको कारण आज कहीँ यसो अफिसियल काममा जानुपर्ने भएको हुनाले यसो जङ्गलतिरबाट घुम्दै घुम्दै जाउँ न भनेर दाजुभाइ लागिरहेका छौँ। बबाल छ यो वन जङ्गल, यो जाडोको समय अनि यो मौसम परिवर्तन हुँदै गर्दाको समय। वाउ, यस्ता खालका प्रकृतिहरू मैले तपाईँहरूलाई समयअनुसारको वातावरणहरू देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ अब एकदम चिसो बढ्दै गर्दाको वातावरणहरू साथीहरू। वाउ, कडा छ है दाइ वातावरण
एकदम राम्रो, एकदम मनमोहक वातावरण छ।
है। आज फर्स्ट टाइम होला दाइ दाजुभाइको छुट्टी सँगै मिलेको है।
एकदम कति 3 वर्ष 4 वर्षमा एकचोटि।
3-4 वर्षमा आज एकचोटि सँगै छुट्टी मिलेको छ। सो हामी यसो प्रकृतिहरूसँग रमाउँदै देखाउँदै हामी चाहिँ कहीँ जाँदैछौँ। कहाँ जाँदैछौँ तपाईँहरू हेर्दै गर्नुहोला। यो बच्चाहरूको पार्क, बच्चाहरूलाई खेल्नको लागि कसरी व्यवस्थापन गरेर राखेको हुन्छ भन्ने वातावरणहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। यो बच्चाहरूको पार्क हो है साथीहरू। त्यहाँ माथिपट्टि एकदम खेल्ने ठाउँहरू एकदम पर्याप्त छ। अनि यतापट्टि यो पुरै यो रुखको यो मुनि यो पुरानो टाइपको यो दरबार टाइपको कुनै न कुनै यो धार्मिक अथवा कुनै न कुनै पुरातात्विक सम्पदा नै होला जस्तो लाग्छ। यो पुरै काठै काठको यो पुरानो मोडलको संरचना तपाईँहरू देख्न सक्नुहुन्छ। कलाकारिताको कमी थिएन कोरियामा पनि, यसरी बनाएको छ नि, यस्तो व्यवस्थित गरेर आएको छ। यहाँभित्र कुनै सङ्ग्रहालय पनि छ होला जस्तो मलाई लाग्छ। वातावरण एकदम शान्त छ। यो चाहिँ खेल मैदान नै हो, बच्चा बच्ची लगायत सबैको खेल मैदान हो। केटाकेटीहरूलाई विशेष प्राथमिकता छ यो ठाउँमा। बुढाबुढी सबैजना आएर यहाँ एक्सर्साइज गर्न सकिन्छ। यो कुनै पुरातात्विक सम्पदा नै हो जस्तो मलाई लाग्छ। भावी पिँढीहरूले यो संरचनाहरू हेर्न देख्न पाउन् भनेर यो खालको संरक्षण गरेर राखेको छ। अब म लाग्छु तलपट्टि। खतरनाक छ यो पुरानो संरचना। हाम्रो गाउँठाउँमा पनि यस्ता पुराना मोडलका कलाकृतिहरू, सङ्ग्रहालयहरू संरक्षण गरेर राख्न पर्ने जरुरी छ। यस्ता खालका संरचनाहरू खेल्नको लागि, बच्चाहरूको लागि यो विभिन्न किसिमका यी खेल्ने रमाउने चिजहरू यसरी सजावट गरेर राखेको हुन्छ जहाँ कहीँ एक्सर्साइज गर्ने ठाउँमा।
यो झाडी, यो निगालोको घारी, वाउ, निगालो देख्नुभयो दाइ? निगालो पहाडमा पाइन्थ्यो नि,
हजुर, निकाल्नु।
कति आनन्द छ। यो निगालोको झ्याङ खतरनाक देखिएको छ। यो निगालोबाट धेरै खालका उत्पादनहरू गर्न सकिन्छ। वाउ, यहाँ त यस्तो रुख छ, तर यो चाहिँ खतरनाक हुँदो रहेछ। यो पात झर्ने बेलामा यति रातो यसरी। यो सबै पार्क क्षेत्र हो साथीहरू, पार्क बच्चाहरूको अथवा अपार्टको पार्कमा यस्तो सजाएर विभिन्न किसिमका कलाकारिताहरू सजाएर यसरी व्यवस्थित गरिएर राखेको हुन्छ। ल हेर्नु बच्चाहरूको लागि। वाउ, नाका चुच्चु चुच्चे क्रिसमस टाइपको यो उहरू बनाएको छ। हामी आज यो यस्ता खाले पार्कहरू घुम्दै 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 हामी यसो अफिसियल कामको लागि हामी एम्बेसीतर्फ जाँदैछौँ। एम्बेसी कसरी जाने भनेर पनि म तपाईँहरूलाई सामान्य मोटिभेसन दिँदैछु, तपाईँहरू हेर्दै गर्नु होला अगाडि है त। यो हो हानसङदेवको एक्जिट नम्बर 6 है, गेट नम्बर 6। यहाँबाट हामी एक्जिट हुनुपर्छ साथीहरू। म आज तपाईँहरूलाई यो माथि हामी पार्कतिरबाट यसो सरसर्ती घुम्दै घुम्दै आएपछि हामी चाहिँ नेपाल एम्बेसीमा जाँदैछौँ। नेपाल एम्बेसी कसरी जाने भन्ने कुराहरू तपाईँहरूलाई यहाँ तुङदेमुनबाट अथवा यो हानसङदेवकोमा आएर कति नम्बरबाट कहाँ निस्केर जाने भन्ने कुराहरू तपाईँहरूलाई म मोटिभेसन गराउँदैछु। अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई काम लाग्न सक्छ। जहिलेसुकै साथीहरूसँग यताउति गर्न भन्दा तपाईँ एक्लै पनि जान सक्नुहुन्छ। समस्या भनेको हामीलाई कहिले पनि बाजा बजाएर आउँदैन, समस्याहरू आइरहन सक्छ। सो हामी यो 6 नम्बर गेटबाट निस्क्यो होइन त,
6 नम्बर गेटबाट एक्जिट भएर सिधै अगाडि जाँदैछौँ हामी,
हानसङदेवकोबाट एकदम सिधा अगाडि यो जेब्रा क्रसिङहरू यसरी यसरी हामी छल्दै जानुपर्छ।
अगाडि जाँदैछौँ।
यहीँ छ 6 नम्बर गेट। अनि हामी दाजुभाइ आज बल्ल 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 आज वर्षौँपछि सँगै छुट्टी भएको अनि यसो अफिसियल काम पनि पऱ्यो।
भेट
सो हामी यसो नेपाल एम्बेसीतर्फ जाँदैछौँ। सिग्नल पनि खुल्यो। यहाँबाट बाहिर निस्के पछाडि तपाईँहरू यस्तो खालको मार्टहरू देख्न सक्नुहुन्छ। अनि यो विभिन्न देशका झन्डाहरू फरफरिएको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो मैले किन देखाइराख्न खोजेको भने यो हामीलाई कुनै पनि यो अफिसियल कामहरू, पासपोर्ट एक्सपायर अनि पासपोर्ट रिन्यू, नयाँ पासपोर्ट बनाउनु पर्ने यावत कुराहरू तपाईँहरूलाई चाहिँ समस्या भयो भने हामी चाहिँ एक्लै पनि एम्बेसीमा आएर चाहिँ आफ्नो समस्या समाधान गर्न सकिन्छ, हल गर्न सकिन्छ। त्यति गाह्रो छैन। त्यो कुरा जानिराख्दा राम्रो भन्ने कुराहरू तपाईँहरूलाई मोटिभेसन गराउन लागिरहेको छु। हामी अगाडि अगाडि जानुपर्छ। विभिन्न खालका यो झन्डाहरू फरफरिएका हुन्छन् यो बाटोभरि। आज मौसम अलिक क्लियर त छैन तैपनि सो हामी ट्याक्सीमा पनि गर्न सकिन्छ, ट्याक्सी गरेर पनि आउन सकिन्छ, बस गरेर पनि आउन सकिन्छ, विशेषमा साइक्लिङ गर्ने साइकलमा पनि आउन सकिन्छ। तर आज हामी सबै खाले यहाँ आउनको लागि बस नम्बरहरू पनि थाहा नहुन सक्छ कतिपयलाई। सो म पैदल गएर कसरी चाहिँ एम्बेसी जान सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ यस्तो खालका मोटर पार्ट्सहरूको पसलहरू छन् है, झन्डाहरू फरफरिएकै हेर्नु होला साथीहरू, फरफरिएकै छन् झन्डाहरू। दाइ गाह्रो त भएन हिँड्न?
भएन भएन।
हामी चाहिँ एम्बेसी जाँदैछौँ, नेपाल एम्बेसी, नेपाली राजदूतावास जाँदै हो साथीहरू। बाटो चाहिँ यस्तो खालको छ। मौसमले गर्दाखेरि यो बोट बिरुवाहरूको ऐसीका तैसी देखाइदिएको छ। यहाँ बस पनि आउँछ साथीहरू, यो बस नम्बर यसरी यसरी यहाँबाट यहाँसम्म चाहिँ यति नम्बरको बस पनि आउँछ भन्ने कुराहरू पनि तपाईँहरू जानिराख्दा राम्रो। यदि बसमा आउन चाहनुभयो भने अलिकति अगाडि दाइ स्टेट बाटो नै छ, कहीँ जानु पर्दैन। तपाईँ आउनु भएको थिएन पहिला?
म एकचोटि आएको
पैदल पैदल कि
पैदलै बुढीले लिएर आयो।
ए ट्र्याक हेर्दै। यहाँ चाहिँ हुन्डाईको खतरनाक सोरुम छ साथीहरू, हुन्डाई सोरुम। तपाईँहरू यहाँ आउँदाखेरि यो हुन्डाई सोरुम पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो हुन्डाई सोरुम भनेको एकदम ठुलो गाडीको सोरुम हो। बिग्रे भट्केको रिपेयरिङ, मोटर्स पार्ट्सहरू सबै पाइन्छ यहाँ। पुरानो हुन्डाई सप हो, हुन्डाई कम्पनी। यहाँबाट पनि हामी अगाडि लाग्नुपर्छ।
अगाडिको
मौसम चाहिँ एकदम आज अलि खराब खराब जस्तो छ, मेसी मन्जी भइरहेको छ। ग्रिससँगको सम्बन्ध यहाँ देखाएको रहेछ, ग्रिस कोरिया। यतापट्टि पुरा पुराना अपार्टहरू देखिन्छ। वातावरण यस्तो, यो चाहिँ मौसम परिवर्तनको कारण बोट बिरुवामा देखिएको असर। फुल फुलेको जस्तो त देखिन्छ साथीहरू यो, तर यो फुल फुलेको नभइकन यो चाहिँ पात झरेको है, सुकेर साथीहरू झर्दैछ। यस्ता खालको वातावरण मैले पहिला पनि देखाइसकेको छु बाटोमा आउँदाखेरि। यो चाहिँ फुलको कोची पनि छ यहाँनिर, विभिन्न खाले डिजाइनहरूमा फुलहरू त दाइ यो त काउली फ्लावर टाइपको देखिन्छ है।
यो बन्दा फक्रे जस्तो छ, यो रेड क्याबेज फक्रे जस्तो छ, यो हाम्रो लालु पातेको मोडिफाई
है आमा हेर्नु हेर्नु, यो चाहिँ फुल हाइब्रिड गरेको फुलहरू कस्तो सजाएर राखेको छ है दाइ।
यस्तो हाइब्रिड गरेर कति दामी फुल छ है।
वाउ वाउ।
ओहो, हाम्रो नेपालको झन्डा आउँदैछ है भाइ,
अझै हामी अगाडि जाँदैछौँ। यो हुन्डाई डिपार्टबाट पनि हामी अगाडि आइसकेका छौँ। अनि यो फुलको पसल कोची भन्छ, त्यहाँबाट पनि हामी अगाडि आइसकेका छौँ। वाउ,
नेपालको झन्डा कोरियाको झन्डा सँगसँगै।
ओ तपाईँहरू नेपाल र कोरियाको सम्बन्ध भन्ने कुरा यहीँ यहाँनिर छ यो सिग्नल। तपाईँहरू यो कोची यहाँनिर छ फुलको दोकान, त्यहाँबाट अलि अगाडि आएपछि यहाँनिर नेपालको झन्डा तपाईँहरूलाई देखाइहालौँ। यहाँ चाहिँ तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फरफरिएको छ नेपालको झन्डा र कोरियाको झन्डा। यसको अलि अगाडि जानुपर्छ हामी एम्बेसी जानको लागि। तपाईँहरू यो खालको यो बस्नको लागि झुला पनि छ, यहाँनिर पनि बुझ्न सक्नुहुन्छ। अझ यहाँबाट नि अझ अगाडि जानुपर्छ हामी है। बस पनि आउँछ साथीहरू, बसबाट पनि आउन सकिन्छ, तर कति नम्बर बस भन्ने आफूलाई थाहा हुन पर्यो। ट्याक्सीले त अब लोकेसन दिए पछाडि आइहाल्छ के अरे, तपाईँहरूलाई थाहै छँदैछ। तर सजिलो छ। हामी यदि टुङ्देमुन वरिपरि छौँ यावत अथवा सौलभित्र छौँ, अनि हामी यहाँ ट्रेनमा गएर अनि त्यहाँबाट हिँडेर जान्छु भन्नेहरूको लागि यो मोटिभेसन हुनसक्छ साथीहरू।
1 1 1 1 चारवटा एक नम्बरको बस पनि यहाँ आउँदो रहेछ है। अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी यहाँ लगभग नजिक नजिक आइसकेका छौँ। यहाँ आयौँ हामी लगभग अब एम्बेसी लगभग आउन थालेका छौँ। यता परपट्टि अरू अरू एम्बेसीहरू पनि हुनसक्छ। विभिन्न राष्ट्रहरूका झन्डाहरू फरफरिएको देख्छौँ। हाम्रो नेपालको झन्डा यहीँनिर छ, अरू अरूको देशका पनि थियो। सो तपाईँहरू यहाँ आएपछि अल्लमल्ल नपर्नु होला साथीहरू। दाइ तपाईँलाई यहाँबाट कहाँ जस्तो लाग्छ?
यताबाट दायाँ साइडमा सिधै हो।
यतापट्टि है, सिधा यहाँ यो गल्ली
सियुको स्टोर, सियुको स्टोरबाट।
सिउको स्टोर छ यहाँनिर। यतापट्टि तपाईँहरू बसेस् त हाम्रो नेपालको झन्डा मैले त्यहीँ देखाएको थिएँ। अब यहाँबाट हामी चाहिँ यता राइट मोडिनुपर्छ है साथीहरू। यस्तो खालको लोकेसन छ है। तपाईँहरू लोकेसन ट्र्याक गरेर पनि आउन सक्नुहुन्छ। अनि एकचोटि यसो यो खालको कन्टेन्टहरू हेर्दै गर्दा पनि तपाईँहरूलाई अझ ढुक्क साथ सजिलो हुनसक्छ भन्ने हो। त्यही भएर तपाईँहरूलाई यो बिस्तारै बिस्तारै यो पुरै बाटो स्किप नगरिकन तपाईँहरूलाई देखाउँदैछु साथीहरू। दाइ आउनुभएको छ होइन पछाडि?
हजुर हजुर, म बिन्दास आइरहेको छु भाइ,
दाइ गाह्रो त भएको छैन नि हिँड्न?
एकदम एकदम आनन्द।
छुट्टीको दिन अब के गर्नु, अब कति सुत्नु दाइ होइन, कति
एक्सर्साइज पनि हुने, यता आफ्नो अफिसियल काम पनि हुने, एकदम राम्रो।
एकदम। त्यही भएर दाजुभाइ आज एम्बेसीतर्फ जाँदैछौँ।
रेड रिक्सा जस्तो बाटो।
यहाँ चाहिँ यस्तो खालको लोकेसन छ साथीहरू है। पुराना पुराना मोडलका घरहरू छन्। यो एरिया लगभग पुरानै छ। यो बाटो अहिले नयाँ अलि पेन्टिङ गरेछ। यस्तो टाइपको यो फुलहरू कस्तो फुल फुल, यो चाहिँ के अरे हाम्रो पाती फुल भन्ने टाइपको गोदावरी हो दाइ, यो
गोदावरी। हजुर,
गोदावरी फुल।
यो मिठो बास्ना आउँछ कि नेपाल
आहा, बास्ना त खतरनाक छ नि।
बास्ना मिठो हुन्छ।
वाह।
फुललाई यसरी चुमेको टक्क सिनी हाँस्छ है, त्यो कन्टेन्ट पनि
सो हामी लगभग लगभग अब नेपाल एम्बेसी, नेपाली राजदूतावास आउँदैछौँ साथीहरू। नेपाली राजदूतावासको नजिक नजिक आइसकेका छौँ। यहाँनिर सानो जक्सन छ साथीहरू, जक्सन। अनि यहाँनिरबाट तपाईँहरू अल्लमल्ल नपर्नु होला। सानो जक्सन छ यहाँनिर। यतापट्टि यस्तो खालको वातावरण देख्न सक्नुहुन्छ। यतापट्टि यो जक्सन छ। तपाईँहरू यता अझै दायाँपट्टि मोडिनु, दायाँपट्टि देखेपछि तपाईँहरू यो खालको यो संरचनाको बिल्डिङ घर देख्न सक्नुहुन्छ साथीहरू। यस्तो खालको वातावरण छ है। यतापट्टि तपाईँहरू नझुक्किनु होला। तपाईँहरूलाई म सिधा यो नेपाली राजदूतावास जाने एकदम सजिलो ट्र्याक तपाईँहरूलाई देखाउन खोजिरहेको छु। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो बिल्डिङ हेर्नु होला। खासै यो चेन्ज हुन्न होला पनि, सो सजिलो छ। अब तपाईँहरू यो बिल्डिङ हेरिसक्नुभयो भने तपाईँहरू मान्नुहोस् हामी नेपाली राजदूतावास आइपुग्यो।
यो टिनको ड्रम तोडमोड गरेर बनाएको जस्तो बिल्डिङ छ।
हजुर
टिनको ड्रम तोडमोड पारेर यस्तो डिजाइन दिएर बनाएको।
हो त नि, तिनको ड्रमबाट नि है यस्तो संरचना बनाएको छ। फाइनल्ली हामी अब दाइ देख्नुभयो राजदूतावास।
हजुर हजुर,
अब तपाईँहरू यो संरचना देख्नुभयो भने त्यसको ठिक्क यतापट्टि अपोजिटमा यो खालको वातावरण छ। यी नेपाली राजदूतावास यहीँनिर है साथीहरू।
यो त माथि हावाले पल्टाएर हो कि झन्डा पल्टेको
झन्डा यस्तो खालको छ। झन्डा अब झुकिया छ, पल्टिया छ, जे पनि होला है।
होला।
अब हामी नेपाली राजदूतावास आइयो साथीहरू। यस्तो खालको संरचना छ अगाडिपट्टि। यहाँनिर यो गेट छ है, नेपाली राजदूतावासको टोयलेट यहाँ चाहिँ
त्यो भुल्नै नहुने।
भुल्दैन भने चिज। अब तपाईँहरू टाइमिङ पनि हेर्न सक्नुहुन्छ।
फाल्टु टोयलेट छ, बाहिर बोर्ड छ, यो बोर्ड देखाइदिनु न, यो स्वस्तिक जननी जन्म
यहाँनिर नेपाली एउटा राजदूतावास अनि खुल्ने समय यति यतिखेर, अनि lunch break time, visa consular, working hours, working days, यावत कुराहरू यहाँ सबै इन्फर्मेसन यो छ। तपाईँहरू जानकारी लिइराख्नु होला समय पनि है।
बाहिर पनि बोर्ड।
नेपाली राजदूतावास सिउल, यो ठाउँमा फाइनल्ली हामी आइसकेका छौँ। दाइ ल इन्ट्री।
ए म इन्ट्री गरौँ होइन,
तपाईँ अब यहाँको
राज हमालको जस्तो इन्ट्री गरौँ कि?
तपाईँ यहाँको विशेष कर्मचारी जस्तै देखिनु भएको छ।
ल
टक्क कोटसोट धकारै हामी चाहिँ राजदूतावास आइसक्यो। साथीहरू, यसबाट हुने गतिविधिभित्रका गतिविधिहरू तपाईँहरूलाई देखाउन सकिँदैन। सो नेक्स्ट कन्टेन्टमा है त। यो चाहिँ हाम्रो नेपाली राजदूतावास सिउल, एम्बेसी अफ नेपाल है को अफिस यहाँनिर छ साथीहरू। यहाँ कसरी आउने भन्ने कुराहरू तपाईँहरू देखिसक्नुभयो। अब म तपाईँहरूलाई जाँदै गर्दाको कन्टेन्ट पनि तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाम्रो राजदूतावास। अब तपाईँहरूलाई अलिकति जानकारी त भयो होला एम्बेसी आउने तरिका। हानसङदेवकोबाट एम्बेसी आउने तरिका तपाईँहरू त देखिसक्नु भयो होला भने हामी अब जाँदैछौँ। आज हामी मटन खाजा सेट खाँदैछौँ, के अरे रोयल इन्डियन किचनमा।
रोयल इन्डियन।
रोयल इन्डियन किचनमा हामी खाजा सेट खाँदैछौँ साथीहरू है। बब्बाल छ बब्बाल। भटमास, यो दालमोट, भुटान, तरकारी, पापड, वाउ